नमस्कार। 2082 साल कन्या राशिलाई कस्तो छ, कन्या राशिको सुख दुःख सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। कृष्ण घिमिरे, वैदिक ज्ञान नेपालमा यहाँलाई स्वागत छ। 2082 साल कन्या राशिको लागि कस्तो छ त? अन्य राशिको राशिफल मैले राखिसकेको छु, तपाईहरु गएर प्रोफाइलमा गएर चेक गर्न सक्नुहुन्छ। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र तपाईका प्रश्नहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईलाई च्यानलमा कस्तो भिडियो तपाई चाहनुहुन्छ त्यो पनि जानकारी तपाईले मलाई दिन सक्नुहुन्छ। अन्य जानकारीको लागि फोन नम्बर पनि मैले दिएको छ, नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। सुरु गरौँ ढिला नगरी कन्या राशिको वार्षिक राशिफल 2082 साल कस्तो छ कन्या राशिलाई। सुख दुःखका कुरा, केरियरका कुरा सम्पूर्ण जानकारी म तपाईलाई दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कन्या राशिलाई वर्षको सुरुवातमा देवगुरु नवम स्थानमा र असारदेखि दशम स्थानमा चाहिँ भावमा जानेछन् र तपाईको लागि भाग्यको ढोका खुल्नेछ। अब भने 2082 ले गर्दै गरेको कार्यमा शानदार लाभ हुनेछ। मनमा मान सम्मानमा वृद्धि हुनेछ, परिवारमा खुसी छाउनेछ, बिग्रेका कामहरू या बिग्रेका सम्बन्धहरूमा सुधार हुने योग बन्दैछ। अब कामहरू बन्न थाल्नेछ। धनको अभाव छ भने पनि अब समाप्त हुने योग बन्दैछ। जागिर खाँदै हुनुहुन्छ भने पदोन्नति हुनेको योग बनिरहेको छ। इन्कमका सोर्सहरू, इन्कमका साधनहरूको वृद्धि हुनेछ। एक शब्दमा भन्नुपर्दा कन्या राशिलाई यो वर्ष यादगार राशि, यादगार वर्षको रूपमा तपाईले सम्झिन सक्नुहुन्छ। 2082 ले कन्या राशिलाई कहाँबाट कहाँ पुर्याउँछ, तपाईको लेभल बढाउने काम गर्नेछ। यसपालि वैवाहिक योग पनि बनिरहेछ। यदि विवाहको इच्छा गरिराख्नु भएको छ भने यसपालि वैवाहिक योग बनिरहेको छ। सन्तानको योग चाहनुहुन्छ भने यसपालि घरमा किलकारी गुन्जिने योग बनिरहेको छ, सन्तानको योग पनि बनिरहेको छ। साउनदेखि छैटौं भावमा राहु र बाह्रौं भावमा केतु आउनाले शत्रुसँग विजय प्राप्त हुने पनि योग बनिरहेको छ। तपाईका शत्रुहरू बढिरहेका छन्, काम बनिरहेको थिएन भने अब भने तपाईको शत्रुसँग विजय प्राप्त हुनेछ। विदेश जाने योजना छ, सफल हुनेछ। यसपालि विदेश जाने योजना पनि सफल हुनेछ। विदेशमा काम गर्दै हुनुहुन्छ, कमाई भइरहेको छैन भने यो वर्षले तपाईलाई कमाईको साधनमा पनि वृद्धि गर्नेछ। यदि घरमा हुनुहुन्छ धार्मिक यात्रा हुने योग बन्नेछ। बाह्रौंको केतुले खर्चमा वृद्धि होला, अलिकति खर्चमा वृद्धि हुने योग पनि बनिरहेको छ। श्रीमान श्रीमतीको बीचमा सम्बन्ध पनि प्रगाढ हुनेछ योग। यसपालिदेखि तपाईँ घरमा अलिक सामान्य मनमुटाव जस्तो थियो भने अब गुरु बृहस्पतिको प्रभावले जीवनमा सुख समृद्धि हुनेछ। श्रीमान श्रीमती बीचमा पनि सम्बन्ध गाढा हुने योग बनिरहेको छ। यति मात्रै होइन, यसपालि गोल्डेन पिरियड छ। 2082 ले तपाईलाई जीवनमा सफलता नै सफलता दिनेछ। के गर्ने यो वर्ष? गुरुको लागि तपाईले बृहस्पतिको सेवा गर्नुपर्नेछ, बृहस्पतिका लागि दान गर्नुपर्नेछ। यदि बृहस्पति कमजोर छ भनेदेखि चाहिँ यी समस्याहरू बढिरहनेछन्। त्यसैले पहेँलो फलफुल जस्तै केरा भयो, यस्ता पहेँला फलफुलहरू लगेर मन्दिरमा दान गरिदिनु होला। यो पहेँलो अन्नहरू जस्तै चनाको दाल या रहरीको दाल, यस्ता चिजहरू पनि लगेर दान गर्न सक्नुहुन्छ। पहेँलो कपडा पनि लगेर कसैलाई गरिब दुखीहरूलाई दिन सक्नुहुन्छ। दाल या कपडा यस्तो चिजहरू वृद्धाश्रममा या बाल आश्रममा गरिबहरूलाई लगेर सेवा गरिदिनु हो भने तपाईँको बृहस्पति उँचो हुन्छ, यसबाट जीवनमा सफलता प्राप्त हुन्छ। कुल मिलाएर यो वर्ष राम्रो छ। के नगर्ने भन्ने कुरा पनि छ यसमा। विश्वासघात, कसैलाई धोका नदिनु होला। तपाईँले कसैलाई धोका दिनुभयो भने गरेका कामहरू तहसनहस हुनेछन्। स्वास्थ्यमा अलिकति तनाव छ, तनाव कम गर्नुहोला, व्यायाम आदि गर्नुपर्ने हुन्छ। कोही बिरामी भएको हुनुहुन्छ अथवा बिरामी भएर उपचार गरिरहनु भएको छ भने पनि यसपालि भने रोगबाट मुक्ति हुने योग पनि तपाईँको बनिरहेको छ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। आइसकेपछि च्यानललाई सब्सक्राइब गरेर जानुहोला, कमेन्ट र लाइक गरिदिनुहोस्। तपाईँ एउटा लाइक गरिदिँदाखेरि हेरिसकेपछि लाइक गर्नुभयो भनेदेखि हामीलाई प्रेरणा हुन्छ, मैले राम्रै काम गर्दैछु भन्ने खालको मानसिकता बनिरहेको हुन्छ। त्यसैले तपाईँको त्यो एउटा लाइक र एउटा कमेन्टले धेरै हौसला दिने गर्छ। हामीलाई कस्तो भिडियो चाहनुहुन्छ, तपाईँका मनका भावनाहरू पनि लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।